साथीहरू, सेवा नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुन्छ होला, राम्रो हुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अलिकति रिदम चाहिँ बिमारी छ, जिउभरि त्यो फोकै फोका फोकै फोका फोका फोकै फोका आइरहेको छ। अनि अब म चाहिँ खानाहरू पकाउँछु। सुसमको बाउ चाहिँ आज दिउँसै फर्किसक्नुभयो। बिहान खाना खाँदा पनि खाना बिहान खाएर फर्किनु भयो भनौँ न। बिहान नै बजार जानुभएको थियो अनि हामीले खाना खाइसकेपछि आउनुभएको थियो अनि गइसक्नुभयो, फर्किसक्नुभयो। अनि आज चाहिँ सुसम रिदम म मात्रै छौँ। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। यहाँ चामल कसले छुयो लु भन दुवैजनाले। खोइ यहाँको ऊ कटेउरा खोइ यहाँको मुनिबाट चामल ऊ बसेको थियो, सबै मिसाइदियो रहेछ अनखरा खुरुक निकालेर। अघि म भाइ पुग्नु लगेको बेला कहाँ गइस् त? हँ सुसम किन बोल्दै छैन?
यता पनि पानी नै भयो, यिनीहरूले कता कता पानी पकायो।
त्यो दर्का कोरेको मिट। लेखिसकेको रिदमले लेखिसक्यो।
अनि मेरो छोरा नि दयालु बिमार बिमार छ यो त। सेतो नखाने होइन त?
हजुर।
भाइ त त्यत्तिकै सुत्यो, उठाउनु पनि बिमार पनि के साह्रो हुन्छ, दिमाग खराब भइसक्यो न। तँलाई दुई जोडे जुत्ता चाहिएको कालो र सेतै?
किनिदिइसक्नु भयो बाबाले।
यो भयो। रिदम बिमारीले त गर्दैछ नि। यो लेख छिटो तल पुरै लेखिसक ल।
कहाँ हिँडेको त नि?
दाइले ओइ दाइले त्यसरी छ मेरो जित्छु।
के गर्दैछ रिदम? के माछ काटेको यति काटेको? ममा हाँसै त।
हँसाइ त राम्रो। ए झन्डै तरकारी घोप्टाए। मामलाई यति खाएर औषधि खानुपर्छ नि। हस्, अनि सुत्ने हस्, अनि सुत्ने ल। हस्पिटल। तिमीलाई म पस्किदिन्छु अर्कै, तिमीलाई पस्किदिन्छु। यति हो। रिदमले त कस्तो मासु रातो रातो साग। यी तातै छ त नि, तातो तातो छ।
जा जा जा। उता बेर छ एकछिन। भात कम कम खाएर औषधि खानुपर्छ भन्छु,